र यो समारोहबाट हामीले आज सुनिताको डेब्यु एल्बम आदरणीय दाई पारस मुकारुङसँगको सहकार्यमा सेप्माङ बिमोचन गर्दैछौँ। Thank you so much. Thank you very much, everyone. सुनिता थेगिमको डेब्यु एल्बम सेप्माङ बिमोचन भइसकेको छ।
जब देख्छु सपना आफू जन्मेको गाउँघर देख्छु।
Thank you so much. Thank you very much.
मेरो इन्टरभ्युजहरूमा हेर्नुहोस् या धेरै मान्छेहरूलाई थाहा छ, म पनि पाइलटै बन्नु खोज्थेँ, तर पाइलटको टक काटेर पायल मात्र भएँ म चाहिँ। र तपाईँहरूलाई एउटा म अब राम्रो उदाहरण के दिन्छु भने, जब पाइलट बन्छु भन्छ त्यो मान्छे र पाइलट बन्दैन अनि गायक बन्छ, त्यो मान्छे खत्रै हुन्छ फेरि। सुनितालाई मेरै जस्तै उद्देश्य रहेछ, सानोमै रहेछ, अलिक ठुलै छ। म चाहिँ भर्खर अहिले कति 17 पुग्दैछु, 18 पुगेको क्या। पाइलट बन्ने चान्स चाहिँ अझै मेरो चाहिँ छ है, तिम्रो चाहिँ 18 एक वर्ष पुगेछ। गीत सङ्गीतको यो यात्रामा उसको सपना पुरा होस्। एल्बमको नामै सपना रहेछ, सायद मलाई लाग्छ यो लिम्बू भाषा हो, सेप्माङ। मैले लिम्बू भाषा एल्बम त निकालेको छु, तर कतिपय अर्थ खोजेर सोधेर मात्रै गीत गाउने थियो, त्यो कारणले उसको सपना पुरा होस्। म धेरै सपनाहरू बुन्दिनँ, धेरै योजनाहरू बुन्दिनँ, किनभने सपना टुट्न पनि सक्छ। तर ऊ यति कलिलो छ, यति गरौँ भन्ने आँट छ, साहस छ, जागर छ, यति धेरै पारसहरूको, भीषण मुकारुङजीको, अशोक मुकारुङ लगायत धेरै मान्छेहरूको, हामीहरूको आशीर्वाद छ भने उसले पक्कै पनि त्यो सपना बुन्नु नै पर्छ।
जुन जस्तै उजेली फुल जस्तै रूपाउनेछु, जुन जस्तै उजेली फुल जस्तै रूपाउनेछु। ए साथी सुनिदिने सौती मर्छ चञ्चले हावाले, सौती मर्छ चञ्चले हावाले, कौतुकी लाउँछ छहर छन्दले। हो उडी जा भन्छ नि गुडी जा भन्छ, उडी जा भन्छ नि गुडी जा भन्छ, ए है सोल्टी राजाले, ए है सोल्टी राजाले। जोबनको तान धागो बढेछ दशाको, जोबनको तान धागो बढेछ दशाको, फुकालो कहाँ फुकालो कहाँ ए यो मासुनीमा, सिउरे र सिलैमा फुलचङ्गा लिमचिङ।
माया त हो कि माया जाल, जगको माया त हो कि माया जाल, मायाको मन्दोमा, मायाको मन्दोमा मन खेल्छ कुन धुनमा। उभेको उभे छु डाँडैमा, डुबेको डुबै छु अरू नै तमरमा, डुबेको डुबै छु अरू नै तमरमा। जुन जस्तै ओजेली फुल जस्तै रूपौली छु, ए साथी सङ्गिनी, सौती मर्छ चञ्चले हावाले, सौती मर्छ चञ्चले हावाले, कपुती लाउँछ छहरा छागाले। हो उडी जाउँ भन्छ नि, गुडी जाउँ भन्छ, उडी जाउँ भन्छ नि, गुडी जाउँ भन्छ, ए सोल्टी राजाले, ए सोल्टी राजाले। ला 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 ला। Thank you so much.
यो फुची त पहिला त म पाइलट बन्छु भन्थे र पढ्नमा निकै अब्बल नै थिए र अहिलेसम्म सबै कक्षाहरूमा प्रथम हुँदै आएकी र कुनै कक्षामा फेल नभएकी र के बन्छेस् भन्दाखेरि म पाइलट बन्छु भन्थे। अब छोरीले म पाइलट बन्छु भन्दाखेरि म पनि मानसिक रूपमा तयार गर्दै थिएँ। पाइलट बन्नको निमित्त के के गर्नुपर्छ भन्ने चाहिँ यसका चाहिँ आधारहरू म खोज्दै थिएँ। हुँदै हुँदै जाँदाखेरि सानो सानो कार्यक्रमहरूमा यो पहिला त डान्स पनि गर्थे अलिअलि र डान्स गर्दा गर्दै नाच्न पनि थाले र के अरे गाउन पनि थाले, सरी गाउन पनि थालिन् र गाउँदा गाउँदै निकै राम्रो गाउन थाले। र गायिकाहरूमध्येमा मेरो ड्रिम सिङ्गर यहीँ अगाडि हुनुहुन्छ कुन्ती मोक्तान। उहाँको यो गोठालो जाँदा भन्ने गीत मलाई किन हो किन जतिपटक सुने पनि म नअघाउने। अनि पछि यसो विचार गर्छु मेरै फुच्चीले चाहिँ एक्ज्याक्ट फोटोकपी गाउँछ, अनि मैले त मोबाइल चलाइरहनु परेन, मैले त मोबाइल खोजिरहनु पर्दैन, फुच्ची गागा कुन्ती मोक्तानको गीत गायिका दिदीको भन्थेँ, गाउँथेँ। र यसो हुँदाहुँदै यिनले अब निकै राम्रै प्रगति गरे जस्तो मलाई लाग्छ। र यसका दुईटा गुरुहरू छन् मुख्य गरेर। यसको प्रत्यक्ष गुरु शिक्षा दिने चाहिँ सङ्गीतका गुरु चाहिँ अनिल फागो हुनुहुन्छ, उहाँ दमकतिर बस्नुहुन्छ, कि एउटा सङ्गीत एउटा कक्षा सञ्चालन गरेर बस्नुहुन्छ। अनि दुईटा गुरु चाहिँ अमुक छन्। यो महाभारतमा छ नि, यो के भन्छ एकलव्य, जो चाहिँ अर्जुन पनि डराउँथे अरे त्यो धनुर्बाणमा, अर्जुनको गुरु द्रोणाचार्य पनि डराउँथे अरे। र तिनले चाहिँ तिम्रो गुरु को हो भनेर चाहिँ सोद्धाखेरि उनको गुरु त थिएन, तर चाहिँ द्रोणाचार्यले स्वयं चाहिँ उनले नसिकाउँदाखेरि द्रोणाचार्यकै मूर्ति बनाएर तिनले चाहिँ धनुर्बाण सिकेका थिए। त्यस्तै यसका दुईटा अमुक गुरुहरू छन्। म आज यहाँ पर्दाफास यहाँहरूको समक्ष गर्छु। एउटा इन्डियामा हुनुहुन्छ, एउटा नेपालमै हुनुहुन्छ। अब तपाईँहरूलाई जिज्ञासा होला सुनिताको दुईजना अमुक गुरुहरू को हुन् त भन्दाखेरि अब द्रोणाचार्य के अरे एकलव्यले त मूर्ति बनाएर गरे, यसले त के गरे त भन्दाखेरि त्यो सङ्गीतको त्यो चाहिँ म्युजिक ट्र्याक चाहिँ राखेर यिनले सिके र बारम्बार मोबाइलबाट सिके। त इन्डियाको गुरु चाहिँ यसको श्रेया घोषाल हो। अब नेपालमा को हुनुहुन्छ होला त? नेपालको गुरु चाहिँ को हो त? उनीसँग भेट भएको छैन, तर मैले अघि भनिसकेँ अमुक गुरु नेपालको गुरु हुनुहुन्छ, नेपालका एक वरिष्ठ गायिका कुन्ती मोक्तान।
मैले पनि अघि तपाईँहरूको सामु भने मेरो ड्रिम गायिका हुनुहुन्छ उहाँ।